हेलो एभ्रिवान, नमस्ते। सन्चै हुनुहुन्छ सबैजना? अनि म पनि सन्चै छु। अनि हजुरहरूलाई मेरो न्यू डे न्यू ब्लगमा स्वागत छ। साथीहरू, आज चाहिँ म नुहाइ धुवाइ गरेर ब्लग स्टार्ट गर्दैछु। किन भन्दाखेरि आज चाहिँ हाम्रोतिर पानी परिरहेको थियो अनि म चाहिँ माछा मार्न गएको थिएँ क्या साथीहरू। अनि मैले माछा मारेर ल्याएको छु। कति मारेको छु देखाउँछु ल। केलाएर पनि राखिसकेको छु मैले चाहिँ फ्रिजमा, म देखाउँछु। अझै छ यहाँ। कति माछा मारेँ मैले साथीहरू। अब भरे पकाउनु पर्ने हुन्छ यो चाहिँ। अनि मेरो सानीमा चाहिँ अझै माछा मार्दै हुनुहुन्छ, म हेर्न जानु पर्यो। अझै मार्दैछ उसले चाहिँ माछा। कति के पर्यो म देखाउँछु ल गएर। म चाहिँ अहिले आएर नुहाइ धुवाइ गरेको क्या भर्खर, त्यही भएर म चाहिँ अब माछा नमार्ने। अब गएर म माछा देखाउँछु ल। कहाँ मार्दै थियौँ हामी, पानी आउँछ नि त धेरै हाम्रोतिर, त्यही भएर। अनि म चाहिँ अहिले माछा मारेको हेर्न जाँदैछु, म र मेरो छोरा। हेलो पुन्टे परेड। यहाँदेखि के चाहिँ पानी नै पानी छ क्या साथीहरू। अब पानी नै पानी। हाम्रोतिर चाहिँ अलिकति पानी पऱ्यो भने पानी कति आउँछ आउँछ। अघि यहीँ पो माछा मार्दै थियो त भाइ, ऊ यहाँ मार्दै रहेछ त कसले, माइजू हो कि क्या हो? मैले मारेको ठाउँमा माइजूले मार्दैछ माछा। पर्दै थियो नि माछा, मलाई अलि नुहाउनु थियो, त्यही भएर म आइहालेको क्या। माछा त अझै पर्दैछ नि अनि दिनैभरि। आज बिहानदेखिको मारेको, कति बजिसक्यो अहिले, 2 बजिसक्यो होला। म चाहिँ अब नमार्ने, म भिडियो बनाउने भिडियो। अघि माछा मार्दाखेरि भिडियो बनाइदिने मान्छे नै थिएन, के गर्नु, आफूले मारेको चाहिँ। अहिले त यहाँ पानी कति धेरै सुक्यो नि, राम थोडा थिएन पानी पर्दैछ यहाँ, डेर्नी डेर्नी पर्दै थियो क्या अघि। अनि त्यही भएर अनि म अल्छी लाग्यो अनि नुहाउन गइदिएको। अनि नुहाइवरी परेको छैन कहाँ, झोलामा हाल्दैछ कि क्या हो माछा? अब यहाँ पर्दैन होला, ऊ त्यहीँ पर्छ होला माछा। मौसीलाई परेको छ कि छैन? ऊ माछा उफ्रेर बकुलाले खायो खायो। ऊ ऊ ऊ हा आइ बकुला लगो माछा बकुलाले। ऊ आइ माछा चढ, त्यत्रो माछा निल्न सक्छस् ल। चप्पलै गयो, मेरो चप्पल गयो। बकुलालाई खेदाउने भएको त यहाँ माछा। मुला कस्तो मजाले यहाँ उफ्रिँदै थियो नि, लगी त हालो बकुलाले। यहाँ गएको थियो उफ्रेर यहाँ। अघि पनि मैले यहाँबाट यहीँ समाएको थिएँ। यहाँ पानी हेर्नु नि, यहाँ पानी। हेलो हेलो गाइज हो, हेर्नु हाम्रोतिर बाढी भन्न भाइ। यहाँ मात्रै हुन्छ बाटोमा पानी, अरूतिर हुँदैन। अघि म त्यो चाहिँ मेरो बुहारी हो, त्यहीँ मार्दै थिएँ क्या म, माछा पर्दै थियो। अब अहिले म मौसीले मारेको ठाउँमा म देखाउँछु। पानी परेपछि त हामी त माछा मार्न कुदिहाल्छौँ, थारूको छोरी हो कि होइन भाइ? ए हाम्रो घरमा त माछा घुङ्गे गँगेटा फेरि सबै खान्छन् नि त। मगर भनेर मात्र के गर्नु, सब चल्छ, सब सब चल्छ साथीहरू, हाम्रो त सब चल्छ। यी यस्तोमा पानीमा पनि हुन्छ क्या माछा। अघि यहाँ आमाले पनि दुईवटा समाउनु भयो माछा हेर्न आउँदाखेरि। अब त्यहाँ चाहिँ कतिको पर्दैछ ल, म माछा पनि देखाउँछु। बुहारी चाहिँ माछा पुर्याएर ऊ पनि भर्खर आएको। यहाँ मार्दैछ मेरो मौसी चाहिँ, यहाँ पर। म चाहिँ गएको माछा हेर्न। जहाँ मौसी त्यहाँ एउटा माछा बकुलाले टप्प टिपेर भागेको नि। अनि अघि माछा देखाउनु पाइनँ, अब देखाउनु पर्यो नि। यहाँ पनि उफ्रिएर आउँछ पो त माछा त घरिघरि। पर्दैछ कि छैन माछा अहिले? माछा परेको छ कि छैन? मेलिना गइछ त उहाँ अनि। उहाँ मार्दैछ त जाल लिएर। हाँ? खै मैले हेरिनँ, झोलामा राखेको भन्दै थियो। मैले माछा हेरिनँ नि त। उहाँ बकुलाले माछा खान थाल्यो, धपाएर आउन थालेको। उहाँ नजिक। यहाँ चाहिँ साथीहरू ओभर माछा पर्छ, ओभर। यहाँ म माछा देखाउँछु। बिहान पनि अघि मैले त्यहाँ कति लगेको छु देखाएँ फ्रिजमा, हो त्योभन्दा धेर लगेको छ। अहिले झन् कति छ यहाँ हेर्नु। उफ्रियो माछा। ओइ।
कति धेरै गरे?
ओइ। यहाँ 1 किलोभन्दा बढी, 2 किलो होला माछा। यो सब खेतको हो।
होइन। कुन ड्रेनको आउँदैछ भनेको?
खै कुन ड्रेन, कुन ड्रेन। माछा चाहिँ छोपेर राख्नुपर्ने हुन्छ, फेरि अहिले उफ्रेर भाग्छ।
मैले यहाँ माछा मार्नु
ए, यसपालि छैन सर्प।
उता अनैको बच्चा थियो, मैले
बाम हौ, बाम, अनै भनेको भन्छ। अहिले फोन गरिदिएको मैले, स्यान्टीलाई भनिदियो भनेको, सौरभको नम्बरै रहेन रहेछ मसँग। ऊ सानो हिले माछा आयो। ए, गरै। ला, नाति र बोजैको त सेम सेम लुगा भएछ त।
फिफा वर्ल्ड कपको हो।
यहीँको त हो त नि अनि। यहाँबाट माछा ब्रुक ब्रुक उफ्रिँदै साथीहरू। यसपालि चाहिँ ठुलो छैन, यता नत्र सबै बाढीले पानी नै पानी हुन्थ्यो।
मुङ्ग्री माछा हिँडेको छ।
मैले नि बाम माछा अघि समातेको त। ऊ सानो गर्चुवा आयो मौसी। स्यान्टी आन्टीलाई लट्ठी ल्याउन लाएर लट्ठीले हानेर मारेको। यत्रो यत्रो थियो हौ, धेरै ठुलो पनि होइन, सानो।
मलाई भनेको भए।
मेलिनालाई त डर लाग्दैन रहेछ, उसले त हातले च्याप च्याप। खै माछा देखा न। लु, एउटा एउटा परे पनि पर्छ, लु, छिटो। आउनुहोस् माछा खानलाई आज हाम्रो घरमा माछा पार्टी, माछा पार्टी, माछा पार्टी छ हाम्रोमा, माछा पार्टी। हेर्नु भाइ, कहाँ गयो त्यो? ल, म आफू पुगेछ। आज हामीले धेरै माछा मारेको छौँ साथीहरू, माछा खाने भए आउनु पर्यो यहाँ। हिले मात्रै, हिले नै माछा धेर छ अनि। एउटा एउटा माछा परे पनि टन्नै नि, अहिले पो एउटा एउटा पर्दैछ त, बिहानको जस्तो परेको भए त यहाँ दुई बाल्टिन माछा भइसक्थ्यो। खोइ त। ए, यो कुन्नेले नै बगाएको होला मानेको पात।
के?
मानेको पात। हो नि। यता चाहिँ खोला हो। हो, हो।
छोरा अहिलेसम्म उडेको छैन।
लाई माछा, एउटा एउटा आउँछ माछा, होइन? अझै माछा पर्दैछ साथीहरू। म चाहिँ अहिले पानी लिनलाई गएको, तिर्खा लाग्यो अरे, पानी खाने अरे। अनि मेरो लुगा पनि सुकाउनु छ, घाम पनि लाग्यो। माछा त पर्दैछ क्या, एउटा एउटा भए पनि दामी। पानी ल्याइदिनु पर्यो अनि पानी खाने अरे। साथीहरू, यो भुर्रा माछा चाहिँ अहिले भुट्न आँटेको खाने यो चाहिँ। अनि पोठी माछा पनि छ क्या, ठुलो माछाहरू पनि छ, त्यो चाहिँ भोलि घाम लाग्यो भने सुकाउने सिद्रा हुन्छ क्या साथीहरू। अनि यो चाहिँ तारेर खाने। अहिले माछा आज टन्नै मारेको छु। भाइ पनि, भाइ मतलब मेरो छोरा पनि मार्दैछ अहिले साथीहरूसँग गएर, उसलाई पनि रहर लाग्यो, त्यही भएर मार्दैछ। अब म चाहिँ खानासाना पकाउँछु, साँझ परिसक्यो साथीहरू, खाना बनाउनु पर्ने हुन्छ, खानुपर्ने हुन्छ। आज चाहिँ मेरो दिनभरिको कामै यही भयो क्या, पानी पऱ्यो नि त, पानी परेपछि माछा मार्ने, अनि के भन्नु अब दिनभरिको कामै मेरो त्यही हो, माछा मारेँ ओरेँ, त्यहाँदेखि नुहाइधुवाइ गरेँ, रेस्ट गरेँ, त्यति हो। अब खानासाना बनाउँछु साथीहरू, अहिले खानासाना बनाउँछु, अहिले भेट्छु ल, हेर्दै गर्नु होला मेरो भिडियो। एउटा यहाँ हेर त भाइ, जाल लिएर बोकेर यता हेर न, बोकेर मुख यस्तो सिधा पार न। ए राम्रो फोटो खिचिदिन्छु भनेको एउटा जाल बोकेको, कमिला झर्छ माथि। खोइ यहाँ ल्याउ त भाइ माछा, यहाँ ल्याउ न, हेरौँ अनि लैजाऊ। हो, एक पाउ छ नि, लु लैजाऊ लैजाऊ त्यति माछा। साबुन पानीले हात खुट्टा धु, जिउ पनि पखाल, लुगा झिकिदिन्छु। साबुन त्यहीँ छ। ओहो, मलाई चाहिँ तावामा तार्नै आउँदैन हौ साथीहरू माछा, म चाहिँ खालि कन्तीमा तार्ने बानी छ मेरो। आज चाहिँ तावामै तारिदिउँ न त भनेर तार्न खोजेको, यो सानो माछा त भुट्टिन्छ कि क्या हो। मेरो छोराले नै अहिले देखिहाल्नुभयो, माछा मार्न गएको थियो, अलिकति ल्याएको थियो, उसको साथीलाई दिएको क्या। हाम्रो छ नि त टन्नै, यहाँ हेर्नु न कति छ। यो चाहिँ भयो पोठी माछा, यो चाहिँ सुकाउने, अनि यो चाहिँ हिले माछा, यो चाहिँ खाने, यो चाहिँ सुकाउने माछा हो क्या साथीहरू। फ्रिजमा थियो कि, मैले फ्रिजकै देखाइदिएको तपाईँहरूलाई। अनि अहिले चाहिँ म यहाँ माछा तार्दैछु। मेरो छोराले ल्याएको माछा चाहिँ साथीलाई दिएँ। माछा चाहिँ तारिसकेको छु मैले साथीहरू, यति भएको छ माछा चाहिँ। अब यसलाई यो नुन र बेसार लगाएर मात्र तारेको छु नि त, हल्का मसला लगाएर पकाउनु पर्ला। अनि दाल बसाएको छु मैले चाहिँ यता। अनि बस यहाँ अझै एक तावा बाँकी नै छ। यो चाहिँ यति हो अहिले चाहिँ, यहाँ यति बाँकी छ। आज हाम्रो माछा पार्टी साथीहरू, माछा पार्टी हेर्दै गर्नुहोला।
साथीहरू, म चाहिँ खानासाना खाइसकेँ अरे होइन, भन्नाले नि सबैजनाले खाइसकियो खाना। अनि मलाई चाहिँ ओभर निन्द्रा लागिरहेछ, झ्याप भइरहेछु, मतलब झ्याप भइरहेछु भन्नाले निन्द्राले चाहिँ झ्याप झ्याप भइसक्यो मलाई। अरूजना चाहिँ टिभी हेर्दै हुनुहुन्छ, मम्मीहरू बाबु सबै टिभी हेर्दैछ। म चाहिँ अब सुत्नु पर्यो भनेर अनि भ्लग चाहिँ भोलि कन्टिन्यू गर्छु। आजलाई चाहिँ यति नै।
हेलो साथीहरू, मेरो नेक्स्ट डे भ्लगमा स्वागत छ हजुरहरूलाई। अनि म चाहिँ साथीहरू खानासाना खाइसकेर अनि अहिले चाहिँ शनिबार हो नि त, अनि शनिबार शनिबार हाम्रो भन्नाले महिनाको दोस्रो शनिबार जहिले बचत हुन्छ क्या मगर समूहको। अनि बचतमा जान आँटेको साथीहरू। घाम लाग्यो भने माछा सुकाउँ भनेको, घाम पनि लागेन, पानी पर्दैछ। अनि बचतमा जानुपर्ने हुन्छ। अनि म चाहिँ अहिले बचतमा जान आँटेको, खानासाना खाइवरी पानी पर्ला पर्ला जस्तो भएको छ। म चाहिँ मोबाइल लाँदिनँ, अनि मोबाइल चाहिँ घरमै छोडिदिन्छु, त्यही भएर भरे बचतबाट आएर भ्लग कन्टिन्यू गर्छु। अब बचतमा चाहिँ जानै पर्छ साथीहरू, महिनाको दोस्रो शनिबार हुन्छ क्या हाम्रो।
अनि मेजर 5मा बसिसकेपछि हिसाब किताब गर्नुपर्ने हुन्छ, त्यही भएर जाँदैछु म। भरे भेटेर भिडियो कन्टिन्यू गर्छु।
साथीहरू, म चाहिँ साँझ परिसक्यो होइन, खानासाना बनाइसक्यो अरे, अब खान्छु। म चाहिँ आज नै भ्लग कन्टिन्यू गर्न सकिनँ, बचतमा गएको थिएँ नि त अघि। बचतमा गएपछि धेरै हो हल्लाले गर्दाखेरि मेरो टाउको ओभरै दुखिरहेको थियो क्या, ओभरै। अनि त्यहाँबाट आउने बित्तिकै म चाहिँ सुतेँ दबाई खाएर। अनि अहिले उठेर खानासाना बनाएँ, अब खाएर फेरि सुत्छु। त्यही भएर भ्लग कन्टिन्यू गर्न पाइनँ मैले अघि पनि। मलाई चाहिँ अचेल खोइ साथीहरू के हुन्छ हुन्छ क्या, गाडीमा हिँड्यो भने पनि त्यस्तै टाउको दुख्छ। अनि धेरै मान्छेहरू हो हल्ला गऱ्यो भने, अब धेरै बोलो ओरो भने एकदम टाउको दुख्छ क्या, के भएको भएको, धेरै भइसक्यो मेरो यस्तो हुन थालेको। अनि त्यही भएर आज नै टाउको दुखेर म चाहिँ आएर सुतेँ। अब मेरो यो भ्लग पनि सायद छोटो हुन्छ होला, अब छोटो भए पनि हेरिदिनु होला, मन पराइदिनु होला। अनि सबैले लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै म चाहिँ आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। फेरि फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। यति दिनको लागि बाई बाई साथीहरू।